बहाना छैन। पावलले भने अनुसार पापीहरूलाई कुनै किसिमको बहाना छैन। तिनीहरूले अरूहरूलाई दोष लगाउँदाखेरि तिनीहरूले ठिक के हो र गलत के हो भन्ने कुराहरू जानेका छन् भनेर प्रकट गर्दछन् र त्यसैले गर्दा तिनीहरू परमेश्वरको दोषी ठहराउने कुराहरूको लागि योग्य छन्। यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी दोष लगाउनेले पनि त्यही काम गर्छौ अनि यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नभएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? रोमी 2:1-4। यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिन्छौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। यसकारण काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नभएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको सहायतालाई, प्रशस्ततालाई तुच्छ ठान्छौ भनेर हामीलाई यहाँ चेतावनी दिएको छ। यसैको 16 पद पनि हेरौँ है त। 16 पद, यो त्यस दिन हुनेछ जब परमेश्वरले मैले प्रचार गरेको सुसमाचार अनुसार यीशु ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराको इन्साफ गर्नुहुनेछ भनेर भन्यो है, इन्साफ गर्नुहुनेछ। खतरा चाहिँ हामीले हिजो हेरेको चाहिँ के अरे, हिजो हेरेको के हो?
अविश्वासीलाई
अविश्वासको दोष, अविश्वासको दोष।
दोष।
अब विश्वासीको अविश्वासीको दोष, दोष भन्ने शब्द चाहिँ सबैले देख्ने कुरा हो, हो कि होइन? सबैले दोष देखाउँछ, देखाउने काम गर्छ। अनि यो दोष दिने काम चाहिँ बढीमा कसले गर्छ होला? दोष दिने काम कसले गर्छ सानो भाइ?
जो त्यस्तो छ त्यसले दिन्छ।
पूर्णले।
दोष देखाउने बढी जसो परमेश्वरमा विश्वास हुने पापीहरूले
हामीले पनि त देखाउँछ नि,
दोष त अब सबैले देखाउँछ, प्रायः जस्तो अविश्वासीहरूले दोष देखाउँछ।
हामीले पनि त देखाउँछ नि।
दोष त सबैले एकअर्कामा दोष त
दोष त देखाइहाल्छ।
दुईटा प्रकारको मान्छे हुन्छ। एउटा चाहिँ साँचो प्रेम गर्ने मान्छेले के गर्छ?
दोष देखाउनु
दोष देखाइदिन्छ। किनभने साँचो प्रेम गर्ने मान्छेले ऊ चाहिँ दोषी नहोस् भन्ने चाहन्छ, हो कि होइन? अरूलाई दोष मुक्तबाट बचाउन चाहन्छ।
सिकेको नि, सिकेको नि माया गर्नेले किनकि नाश नहोस्।
माया गर्नेले नाश नहोस् भनेर। हो, यो मन पर्दैन मान्छेलाई। उसलाई नाश हुनबाट बचाउन कोसिस गर्दैछ, होइन? ऊ नाश नहोस्, ऊ नाशमा नजाओस्, उसलाई नाशबाट बचाउन सकियोस् भन्ने साँचो हृदयले परमेश्वरको प्रेमले त्यो दोष देखाउने काम गर्छ। भने तपाईँ र म अब यो प्रसङ्ग चाहिँ अलिकति फरक छ।
अरूलाई दोष देखाएर आफू चाहिँ दुष्ट चालमा चल्ने मानिस भयो भने त्यो मानिसको दण्ड चाहिँ के हुन्छ अरे? खतरा छ अरे क्या। अब यस भनाइले हामी के गर्नु, अब के गर्ने त? दोष नदेखाउने?
दोष देखाउनुपर्छ,
दोष त देखाउनु पर्यो,
दोष देखाउनेलाई फेरि दण्ड पनि छ।
दण्ड पनि छ,
दण्ड पनि छ।
होइन, अब यो दोष त दोष बुवाले भने जस्तो अब त्यो दोष देखाउने एउटा हजुर दुईवटा प्रकार मैले चाहिँ यसो सम्झाउँछ।
दुई प्रकार भयो,
एउटा शत्रुले चाहिँ के चाहिँ एउटा दोष निउपाउँ भन्ने हुन्छ, त्यो देखाउने त्यसको चाहिँ ऊ भयो। अर्को हजुरले भने जस्तो प्रेमको दोष त त्यो त एउटा बचाउने आत्मा पनि त बुवा, योले त परमेश्वरलाई।
साह्रै यो दोधारको बिचको शब्द छ क्या यो दोष देखाउने शब्द। वास्तवमा क्रिस्चियनहरू भनेको चाहिँ आफू जस्तो सुकै भए पनि अरू सुध्रोस् भन्ने चाहन्छ क्या। मैले बुझेको थिएँ हैन। विरोधीले पनि विरोध गर्दाखेरि उसले गरेको विरोध चाहिँ घृणा चाहिँ दोस्याउँदाखेरि मैले हिजो भने जस्तै हामी चलाक हुनुपर्छ। दोषीले सही दोष देखाइदिन्छ, फेरि त्यो शत्रुले चाहिँ सही दोष देखाइदिन्छ उसले। अनि सही दोष देखाइदिँदाखेरि त यो मेरो त
सही देखायो
सही मेरो के अरे खोतल्दो रहेछ, यसले मेरो चासो गर्दो रहेछ भन्ने हामीलाई चाहिँ के लाग्छ?
शत्रु भयो भन्दा।
त्यस्तो बदलाको भावना छ। त्यति बेला हो तपाईँ र म चाहिँ होसियार हुनुपर्ने। अनि त्यो मेरो शत्रुले मेरो दोष देखाउँछ भने त्यो दोष चाहिँ नि मैले गरेको हो कि होइन, हिजो सिक्यो होइन, त्यो दोष मैले गरे हो कि होइन, म त्यसमा दोषी छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले छाम्ने हो अरे क्या। आमे शत्रुले दोष आउँदाखेरि पनि हामी के गर्नुपर्छ अरे? धन्यवादी हुनुपर्छ। धन्यवाद, तपाईँले मेरो दोष देखाइदिनु भयो। हामी यो भन्न सक्दैनौँ क्या, यो गर्न सक्दैनौँ। साँचो क्रिस्चियन चाहिँ त्यो हो जसले अरूलाई दोषलाई उसले देखाइदिन्छ। अनि साँचो क्रिस्चियन त्यो हो जसले अरूले देखाइदिएको दोष चाहिँ एकदमै स्वीकार गर्छ, आफूलाई छाम्छ, मूल्याङ्कन गर्छ अनि आफूलाई दोषमुक्त हुनलाई पश्चाताप गर्छ। यो चाहिँ विश्वासी, साँचो विश्वासी हो। त्यो साँचो क्रिस्चियनले दोषाउँछ, दोष देखाइदिने काम गर्छ। साँचो क्रिस्चियनले त्यो दोषलाई के गर्छ? स्वीकार गर्छ, हैन? साँचो क्रिस्चियनले स्वीकार पनि गर्छ। त्यसले गर्दाखेरि यो दोष देखाउनु पाप हो भन्ने हिसाबले हामी दोष देखाउन पछि पनि हट्नु हुँदैन। त्यति बेला मेरो विश्वास है, जब म अरूलाई दोष देखाउँछ नि त्यति बेला म झन् धेरै चलाक हुन्छ। उसलाई दोष देखाउनुभन्दा अगाडि म पो दोषी छु कि भन्ने आफूलाई पहिला छाम्नु पुग्छु क्या म चाहिँ। तर यो बानी सबैमा छैन। अरूलाई दोष छ्याट्टै देखाइहाल्ने अनि त्यो दोषलाई चाहिँ नि सफाइ नगर्दाखेरि सफाइ गर्ने मौका नै दिँदैन कहिले त। तँलाई यो कारणले मैले यो दोष देखाएको भनेर सफाइ दिनु मन मौका नै दिँदैन। के भनिस् है भनेर पक्रेर निभाइहाल्छ है। सुन्न सुन्नु सुन्दै सुन्दैन होइन भन्ने त्यस्ता त्यस्ता पनि छन्। तर हामी साँचो अगुवाहरू, सेवकहरू, काम गर्नेहरू शब्द यहाँ छ। तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने भन्ने शब्द छ। जुन दोष अरूलाई लाउँदैछौ त्यो दोष आफै पनि गर्दैछ भन्ने पहिला होस पुर्याउनु पर्ने रहेछ क्या। अनि हामीले अरूलाई दोष देखाइदिँदाखेरि साँचो प्रेममा अरूलाई दोष देखाइदिँदा स्वीकार गर्छ। अनि यसले चाहिँ कतिमा हो? प्रेरितको 10 अध्यायमा कि कहाँ हो? धर्मशास्त्र अध्ययन गर्ने प्रेरित 10 अध्यायमा त्यो निपुणता ल्याउँछ, निपुणता ल्याउँछ, सिद्धता बनाउँछ, परिपक्व बनाउँछ। जाँच्ने, दोष देखाइदिने र दोष चाहिँ स्वीकार्ने, दोष स्वीकार्ने ले के गर्छ? निपुणता ल्याउँछ, सिद्धता ल्याउँछ, वैरभाव हट्छ, घृणा के अरे डर हट्छ। आफू शुद्ध छ भने के हुन्छ, मान्छे निडर हुन सक्छ नि, होइन र? अनि क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन हो, सबैले एकले अर्कोलाई बनाउने जीवन हो। पास्टरले बनाउने सक्दैन कसैलाई, पास्टरले बनाउँछु भनेर सक्दैन, अगुवाले मात्रै बनाउनु छ भनेर सक्दैन। क्रिस्चियन जीवन नै एकले अर्कोलाई बनाउने काम हो। त्यस कारणले तपाईँ र मलाई कसैले कुनै प्रकारको गल्ती गर्यो अनि देखियो र तपाईँले यो गल्ती गर्नुभयो, तपाईँको यो दोष छ, तपाईँले यो सुधार्नुपर्छ भन्दा त तपाईँ हामी कहिल्यै रिसाउनु हुँदैन, कहिल्यै उत्तर दिनु हुँदैन। किनभने तपाईँ र मैले अरूलाई दोस्याउँदाखेरि तपाईँले पनि त्यही काम गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, होइन? तर कसै कसैले अब बदलाको भावनामा दोष देखाइदिन्छ भने पनि त्यसलाई पनि हामीले के गर्नु हुँदैन, मुकाबिला गर्नु हुँदैन। धैर्यसँग त्यसलाई सुन्नु र लिनुपर्छ र त्यसलाई निहालेर मात्रै त्यसको जवाब दिनुपर्छ। अनि दोस्याउने बानीमा फेरि कस्तो हुन्छ भने, हो यहाँनिर चाहिँ खतरा छ, अर्कालाई दोस्याउने मान्छे त फेरि सधैँ अरूलाई अरूको मात्रै दोष देखेर खोजेर हिँड्ने, अरूलाई मात्रै दोस्याउने हुन्छ नि।
कहिले गल्ती गर्ला भनेर हेरेर बस्छ।
शत्रुताको भाव भयो।
त्यसो त परिवार छ।
त्यो मात्रै खोजी हिँड्ने पनि छ नि।
यसलाई कहिले यसको गल्ती देखाउँला र यसलाई ठिक पार्छ भन्छ।
कुन बेला गल्ती गर्ला उसले गर्नु काम
हो, त्यो भनेको के हो? बाइबलले के भन्छ त्यसलाई? गर्जने सिंह चाहिँ खोजी हिँड्छ भन्ने चाहिँ शब्द यहाँनिर मिल्छ नि, होइन र?
खोजी हिँड्छ कसको
गर्जने सिंह चाहिँ खोजी हिँड्छ, कहाँ भेटाउँ र त्यसलाई निलिहाल्नु भन्ने सोच्नेहरू पनि हुन्छ।
खोजी खाइहाल्नु निलेछु
हो, त्यो चाहिँ गर्नु हुँदैन भने हो क्या। त्यो गर्यो भने तपाईँ र मेरो पनि सजाय के छ, परमेश्वरले राख्नु भएको छ। मान्छेले चाहिँ नि यही कुरो केयर गर्दैन, मतलब राख्दैन। आफू चाहिँ नि जस्तो सुकै गल्ती गरे पनि अर्काको मात्रै दोष देखाएर हिँड्ने, अरूलाई चाहिँ नि राम्रो भएको चाहने, आफू चाहिँ नि दुष्ट चाल नै नछोड्ने, त्यस्ताहरू पनि हुन्छन्।
आफू चाहिँ सधैँ।
हो, त्यस्ताहरूको लागि के भनेको यो, के तिमीले त्यही काम गर्छौ, अरूलाई दोस्याउँछौ भनेर भनिएको हो। परमेश्वरले मानिसहरूलाई पश्चाताप गर्नलाई मौका दिनको निम्ति धैर्य र सहनशील गर्नुहुन्छ भन्ने कारण पावलले बताएका छन्। यसको अतिरिक्त निरन्तर रूपमा यो कुरा गर्ने क्रममा पश्चाताप गर्ने र पवित्र जीवन जिउनेहरूले मात्रै परमेश्वरको राज्य प्राप्त गर्नेछन् भनेर उनले प्रकाश पारिदिएका छन्। मानिसहरूलाई पश्चाताप गर्नलाई मौका, अहिले अनुग्रहको समय छ, हैन? अनुग्रहको समय भएको कारणले तपाईले गरेको, मैले गरेको भुललाई, गल्तीलाई, अशुद्ध अपवित्रतालाई अनि अरूलाई दुखी तुल्याउने, अरूलाई चाहिँ नि जे होस् अरूलाई घृणा गर्ने, यस्ता गर्दाखेरि तुरन्तै दण्ड सजाय उसले पाउँदैन, हैन? उसले दण्ड सजाय नपाउँदाखेरि ऊ चाहिँ के ठान्छ भने, खै मैले यस्तो गरेँ उस्तो गरेँ, मलाई के भएको छ र भन्ने जस्तो मान्छेलाई लाग्छ, हैन? आफ्नो पाप चाहिँ कसैले थाहा छैन, मैले गरेको कसलाई थाहा छ र भने जस्तो गर्ने। अनि यसलाई के भन्छ? प्रभुले अनुग्रह गरिराख्नु भएको छ अरे। किन अनुग्रह गरिराख्नु भएको छ अरे भन्दाखेरि पश्चाताप गरोस् भनेर। अनि त्यो पश्चाताप गर्नलाई समय दिँदाखेरि मेरो गल्ती छैन, म शुद्ध नै छु, पवित्र नै छु, म राम्रो छु भन्ठान्नेहरूको यो कसैले पनि सोच्दैन। यो चाहिँ मान्छेले सोच्दैन, मेरो लागि पनि दण्ड छ, म पनि दण्डको भागीदार हुनुपर्छ। त्यसैले मैले बोल्दा, मैले काम गर्दा, मैले बोल्दा म अरूलाई दुखी तुल्याउने, पतन गराउने काम मैले गर्नु हुँदैन, नोक्सान पुर्याउने काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ मान्छेले नठान्दो रहेछ। एउटा संस्थामा अर्को एउटा विदेशी संस्था आएर आबद्ध भयो। अनि आबद्ध हुँदाखेरि त्योलाई के लोभ लाग्यो भने त्यो संस्थालाई मेरो बनाउनु पाए हुन्थ्यो भन्ने लाग्यो। त्यो संस्थागत काम गर्ने संस्थालाई पनि व्यक्तिगत संस्था बनाउनु खोज्यो क्या। अनि बनायो, कति वर्ष, 4 वर्ष चाहिँ त्यसले चलायो के अरे। अनि त्यो संस्थालाई चलाएको संस्थालाई पनि त्यो व्यक्तिगत बनाएर उसले चलाउन राम्रो भएर आएको थियो, एकदमै राम्रो भएर आएको थियो। जब राम्रो हुँदै आइरहेको थियो त्यसको हातबाट पनि अर्कोले खोसिदियो कि फेरि त्यसको हातबाट पनि अर्कोले त्यसको संस्था नै पुरै अर्कोले बनाइदियो क्या। अनि त्यो बनाएपछि अहिले त्यो पहिला संस्था आफ्नो बनाउने चाहिँ नि उत्तानो परिरहेछ। अनि अहिले उसले के गर्छ, त्यो अहिले पछि संस्था आफ्नो संस्था अर्कोले लिइदिएको कारणले उसलाई चाहिँ नि शत्रु ठान्छ, होइन? पहिला त्यो काम त आफैले गरे हो नि, त्यो काम होइन र, त्यो काम आफैले गरे हो नि। अनि परमेश्वरले यहाँ त अनुग्रहको कुरा गरेको छ, तर त्यो मान्छेले त अनुग्रह कति दिनसम्म पायो? 4 वर्षसम्म त पायो नि, होइन र? 4 वर्षसम्म ल काम गरेर राम्रो गर भनेर अनुग्रह त पायो नि, तर त्यो 4 वर्ष काम गर्दाखेरि उसले एउटा संस्थाको नियम र नीति विपरीत उसले काम गर्न थाल्यो। उसले अब संस्था त हो, कति आउँछ आउँछ, सधैँ आइरहने होइन होला के अरे भन्ठानेर पहिला नै व्यवस्था आफ्नै सुर कसेर उसले व्यवस्था आफ्नोतिर मुहान ढल्काइदियो क्या। त्यो सेवकाईमा फैलाउनु पर्ने संस्था हो, तर मुहान चाहिँ आफूमा सीमित राखेको कारणले त्यो संस्था चाहिँ बन्द भयो, होइन? उसको लागि अर्कोले चलाउँछु भने अर्कोले चलाइदियो, उसले पनि त्यो काम गर्यो। एउटाले गरेको गल्तीले अर्को पनि गल्ती गर्दैछ, फेरि आफूले त्यो गल्ती आफूले नस्वीकारिकन उसले पनि झन् डबल गल्ती गर्न पुगेको छ क्या। यो खालको मान्छेहरूको सोच र विचार घरमा, परिवारमा, मण्डलीमा, संस्थाहरूमा हामी क्रिस्चियन भएर पनि यो कुरो छ क्या। हाम्रो चाहिँ अब संस्थागतको कुरा नहोला, हाम्रो व्यक्तिगतको कुरा होला, समस्या एकले अर्काको मण्डलीको कुरा होला। हामीले मण्डलीमा पनि यस्तो होस् उस्तो होस् भन्ने चाहन्छौँ र चाहना अनुसार हामीले अरूलाई बढी फोकस गर्छौँ क्या, अनि आफू चाहिँ केही पनि नगर्ने। हिजो चाहिँ त्यो वैज्ञानिक नाम के अरे हाम्रो नेपालको?
महावीर पुन।
महावीर पुन। महावीर पुनलाई के भन्छ? महावीर पुनलाई के बनाइदियो? विकास के मन्त्री बनाइदियो?
शिक्षा मन्त्री, शिक्षा विज्ञान।
शिक्षा मन्त्री, विज्ञान मन्त्री होइन, शिक्षा तथा विज्ञान मन्त्री बनाइदियो। अनि उसलाई मलाई चाहिँ नि यो शिक्षा तथा विज्ञान मन्त्रीमा म कबड्डीमा खेलिरहेको मान्छेलाई विज्ञान मन्त्री बनाइदियो भनेर भन्छ क्या। कबड्डी बनाइरहेको मान्छेलाई मन्त्री बनाएर अनि के गर्नुहुन्छ भनेर सोध्छ मलाई। यो मान्छेहरू धेरै अरूको आशा गर्छ, मेरो केही पनि आशा नगर, म यो गर्छु त्यो गर्छु केही भन्दैन, मबाट केही पनि आशा नगर, खालि अर्काको काम आफूले काम गर्दैन, अरूको काम गर्ने आशा मात्रै गर्छ।
सिधा
नेपाली त भनेन नि होइन।
नेपाली अर्काको मात्रै आशा।
मुखिया सोध्ने पनि त्यस्तै, उसले अनुभवै छैन केहीको त्यहाँ।
अनि अर्काको आश, मण्डलीमा पनि हामी अरूको आश गर्नु हुँदैन होइन। आफूले सकेको काम हामीले गर्नुपर्छ र आफै राम्रो बनाउने कोसिस गर्नुपर्छ। यहाँ काम गर्ने सन्दर्भमा भनेको यो चाहिँ होइन, काम गर्ने सन्दर्भमा हामीले अब हामी कस्ता छौँ, बस्दै त्यो मन्त्री जस्तै हामी घर परिवार चलाएर होइन, खेतीपाती गरेर हामी चाहिँ नि दुःख जिलो गरेर चलेका मानिसहरू हौँ होइन। हामीहरू अशिक्षित छौँ पहिलो कुरो होइन, र बाइबल पढ्दा हामी धेरै शिक्षित भएको जस्तो हामीलाई लाग्छ र बाइबल पढ्दाखेरि यहाँ पनि राम्रो छ, त्यहाँ पनि राम्रो छ, त्यो मान्छे यस्तो भयो हुन्थ्यो, म यस्तो हुन, यस्तो गर्न पाए हुन्थ्यो भन्ने हामीभित्र धेरै ठुलो के भन्छ महत्वाकांक्षीहरू आउँछन् र यो फल्नाले त्यो गरेन, ढिस्कानाले त्यो गरेन भन्ने कुरा आउँछ। र हामी अरूमा धेरै के गर्छौँ, अरूमा धेरै आशा गर्छौँ। त्यो सोच, त्यो विचार हाम्रो लागि बाइबलले भन्न खोजेको हाम्रो हट्नुपर्छ र हामीले एकले अर्कोलाई बनाउनुपर्छ, एकले अर्कोलाई साथ दिनुपर्छ। अर्काको दोषमा, कमजोरीमा हाँस्ने, खुसी मनाउने होइन। अर्काको दोषमा, कमजोरीमा दोस्याउने, खुसी मान्ने कुरा होइन। सच्याउने हिसाबले, बनाउने हिसाबले, सुधार्ने हिसाबले हामीले गर्नुपर्छ। आमेन। यहाँ के भन्यो भने परमेश्वरले मानिसहरूलाई पश्चाताप गर्नलाई मौका दिनको निम्ति धैर्य, सहनशीलता गर्नुहुन्छ भन्ने कारण पावलले बताएका छन्। यसको अतिरिक्त निरन्तर रूपमा यो कुरा गर्ने क्रममा पश्चाताप गर्ने र पवित्र जीवन जिउनेहरूले मात्रै परमेश्वरको राज्य प्राप्त गर्नेछन् भनेर उनले प्रकाश पारिदिएका छन्। यो शब्दलाई एकछिन म रोकेँ। निरन्तर रूपमा यो कुरा गर्ने क्रममा पश्चाताप गर्ने र भन्ने निरन्तर रूपमा हामीले के गर्नु पर्ने रहेछ? अब यो शिक्षा चाहिँ मण्डलीमा दिनुपर्ने भएको छ। कतिले के भन्छ भने, कुन कति शिक्षाका हाम्रो निर्मला के अरे लामाले के भनेको छ अरे, पश्चाताप गर्ने नपर्ने रहेछ नि, हामी त पूर्ण शुद्ध पवित्र भइसकेको रहेछ नि भनेर भन्ने शिक्षा ल्याएको छ नि। अब त्यो शिक्षाकाहरूले कहाँबाट त्यो शिक्षा ल्यायो भन्दाखेरि अधुरो शिक्षा ल्यायो। त्यो पूर्ण शिक्षा के हो? हामी दिनहुँ निरन्तर आफ्नो भुललाई गल्तीलाई छाम्ने र आफ्नो भुल र गल्तीलाई सुधार्ने, पश्चाताप गर्ने र सुधार्ने हुनुपर्छ। र त्यो तिनीहरूले मात्रै जीवन, पवित्र जीवन, परमेश्वरको राज्य प्राप्त गर्नेछन् भनेर भनिएको छ यहाँ। त्यो गर्नेले मात्रै परमेश्वरको राज्य प्राप्त गर्नेछन्। तर परमेश्वरको त्यो धार्मिकता इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र पश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुने धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। यहाँ हेर्नुहोस् है, धैर्यसँग है, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालना नगर्ने, दुष्टतामा हिँड्नेहरूलाई चाहिँ यहाँ छ नि, तर झगडालु दोष देखाउँदाखेरि के हुन्छ? मैले भने साँचो क्रिस्चियनले दोष देखाइदिँदाखेरि उसले स्वीकार गर्छ, तर झगडा गर्न लाग्दैन, हो कि होइन? या तैँले मलाई यसो भन्ने हो, तँ त मेरो को होस् र भनेर झगडा गर्न लाग्दैन। अनि सत्यको पालना नगर्ने र दुष्टतामा हिँडिरहनहरूमाथि चाहिँ क्रोध र रिस गर्ने पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि प्रकट र सङ्कष्ट र आपत आइपर्ने पहिले यहुदीहरूमाथि र त्यसपछि ग्रीकहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि ग्रीकहरूलाई पनि गौरव र इज्जत र शान्ति प्राप्त हुनेछ। यो चाहिँ यहुदीहरूको सन्दर्भमा भन्नुपर्दा यहुदीहरू चाहिँ के भन्छ भने जातैले हामी चाहिँ के हो, पवित्र जाति हो, होइन? त्यसले गर्दाखेरि पवित्र जातिले अरूहरूलाई चाहिँ नि अपवित्र देख्ने, ठान्ने, मान्ने छ नि त, होइन? ठान्ने, मान्ने, भन्ने चलन छ। त्यसले गर्दाखेरि ग्रिकहरू चाहिँ अशुद्ध, अपवित्र भन्ने। अब यहाँ चाहिँ नि दुईटा जातिमा विभाजन बनाएको छ, यहुदी अलग, यहुदी बाहेक अरू है सबैलाई एउटा जातिमा राखेको छ। अनि उनीहरूले चाहिँ हो, परमेश्वरले उनीहरूलाई पवित्र जाति घोषणा गर्नुभएको त हो नि, तर त्यो पवित्र जाति भइकन पनि अपवित्र कामहरू चाहिँ उसले पवित्र गर्नु पर्यो नि, होइन र? काम चाहिँ पवित्र गर्नु पर्यो नि। जाति पवित्र जाति भनेर के गर्ने? अहिले बाहुनले बाहुनलाई भने जस्तो सुँगुरको मासु चाहिँ लुकी लुकी खाने, अरूलाई शुद्ध शुद्ध, पवित्र पवित्र, अशुद्ध अशुद्ध भनेर हिँड्ने चलन छ नि हाम्रोमा, होइन? अरूलाई अशुद्ध अशुद्ध भन्ने, अनि आफूले सुँगुरको मासु खायो भने, कुखुराको मासु खायो भने, गाईको मासु खायो भने त्यो गाईको पिसाबले शुद्ध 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 भनेपछि आफूहरू चाहिँ शुद्ध हुने है, चलन त्यो छ नि। हो, यो चाहिँ हामी क्रिस्चियन जीवनमा पनि हुनु हुँदैन। आमेन। अब अहिलेको 2:5-10, 5-10।
तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र
अपश्चातापी।
अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालना नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। आमेन।
यहाँ चाहिँ छुट्याएको रहेछ होइन, त्यहाँ ग्रिक भनेको थियो, यहाँ चाहिँ नि अन्य जाति, यहुदी बाहेक सबै अन्य जातिहरूलाई यो आशिष आउनेछ।
अन्य जाति
अब आशिष पनि पहिला यहुदीलाई नै आएको हो। अब भनेको मिल्न थाल्यो है, जातिले त्यो के हुँदैन भन्ने कुरा छ नि अहिले। जातिले कोही पनि ठुलो हुन सक्दैन, दिलले हुन्छ भन्ने छ नि।
जातले ठुलो हुँदैन, दिलले हुन्छ। जातले ठुलो हुँदैन,
जातले त्यो कोही पनि ठुलो हुँदैन भन्ने अहिले ठ्याक्कै मिल्यो है।
आयो 100%। यहुदीमाथि पनि अन्य जातिहरूप्रति माथि पनि आउँछ अरे, त्यो आइपर्नेछ सङ्कट।
जातले गरेर म ठुलो भनेर जसले घमण्ड गरेर अरूलाई दोस्याउने काम, हेप्ने काम, दबाउने काम, घृणा गर्ने काम, विरोध गर्ने काम गर्छ भने त्यसको लागि खैरात छैन भन्छ नि, हो कि होइन?
के के
त्यसको लागि के छ? त्यसको लागि दण्ड छ, सजाय छ।
अवश्य छ।
कहिलेकाहीँ तपाईँ हामीमा यो कुरा आउँछ अनि म यो कुरा साह्रै विरोध गर्छु, म सबैभन्दा विरोध गर्छु। यो जातित्वको घमण्डले जब मान्छे फुल्छ र म ठुलो, हामी ठुलो, हाम्रो कुरा सुन्नुपर्छ, हामीले भनेको हुनुपर्छ, हामी ठिक छौँ, तिमीहरू गलत छौ भन्नेहरू हुन्छ नि, त्यस्ताहरूदेखि म साह्रै रिस उठ्छ। तर के गर्ने, थाम्नु परिहाल्यो। मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा सबैभन्दा ठुलो त के रहेछ?
दिल।
ठुलो के रहेछ सन बाबु?
हजुर,
ठुलो परमेश्वरको नजरमा सबैभन्दा ठुलो को रहेछ?
अब ठुलो त अब के अरे पश्चातापी नै भन्नु पऱ्यो कि चाहिँ अब हृदय नै भन्नु पऱ्यो नि, मेरो विचार अनुसार।
श्रीहरूले
पश्चातापी भयो भने त बर्बादै भयो। पश्चातापी हृदय नै परमेश्वरलाई ठुलो हो जस्तो लाग्यो। पश्चातापी हृदय
त्यहाँ छ भने कस्तो, त्यहीँ छ, त्यहीँ भएको कुरो सोधेको मैले।
त्यही भएको भने मैले पश्चातापी हृदय नै ठुलो होइन।
अपश्चातापी हृदयले गर्दा तिमीहरूले आफ्नो निम्ति क्रोध
यहाँ के भनेको छ भने
हजुर।
छौ।
6 पदमा, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार भनेछ नि त, होइन?
उहाँको काम सबभन्दा
काम अनुसारको नाम आउँछ, हो कि होइन? काम चाहिँ नि तपाईँ र मैले कर्म नै धर्म हो भन्ने लागू भयो कि भएन? के हो? कर्म नै धर्म हो, कर्म अनुसारको दण्ड इनाम छ, हो कि होइन? काम अनुसार। विश्वास, अहिले एकछिनलाई विश्वास पनि छोडिदिनुहोस्, पश्चाताप पनि छोडिदिनुहोस्, तर तपाईँको काम चाहिँ नि ठिक छैन भनेदेखि पश्चाताप गरेर के फाइदा भयो? होइन? हामी पश्चातापी रहेछौँ, हामी धर्मी छौँ, हामी एकदमै राम्रो मान्छे छौँ भन्ने कुरा त केले चाहिँ नि प्रमाणित गर्छ?
कामले
कामले। हाम्रो कामले प्रमाण गर्छ।
साफमा रहेछ नि स्पष्ट होइन।
त्यसले गर्दाखेरि हामीले प्रभुको नाउँमा गर्ने जुनसुकै काम पनि हामी प्रभुको काम गर्छौँ नि, अनि प्रभुको काम भनेको सेवा नै धर्म हो अनि भन्ने शब्द चाहिँ हामीले भुल्नु हुँदैन। र काम चाहिँ मैले कस्तो गरिरहेको छु, अरूलाई चाहिँ नि खराब काम गरेको, अरूले नराम्रो काम गरेको, अरूले गल्ती गरेको मन पर्दैन भने तपाईँ र मैले के गर्दैछौँ, आफूले के गर्दैछौँ, अनि त्यो काम अनुसारको इनाम छ भनेदेखि त्यो अमरत्व, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत, अमरत्व खोज्नेहरू। हामी के गरे? किन धैर्य धारण गर्छौँ, किन असल काम गर्छौँ भन्दाखेरि, किन असल काम गर्छौँ अरे?
महिमा
महिमा, परमेश्वरको महिमा गर्नलाई, आफ्नो महिमा आफूले महिमा पाउनलाई होइन, परमेश्वरको प्रशंसा होस् भनेर, परमेश्वरको महिमा बढोस् भनेर हामी यो काम गर्छौँ। मलाई आदर गरोस्, मलाई सम्मान गरोस्, मलाई स्याबास भनोस्, धन्यवाद भनोस् भनेर हामी यो काम गर्दैनौँ अरे क्या। त्यो मान्छे चाहिँ परमेश्वरको महिमाको लागि काम गर्छ भने त्यो मान्छेले प्रभुबाट सबै कुरो हो। आमेन। रहस्य खै छ है? हामीले जति पनि काम गर्छौँ आफ्नो महिमाको लागि गर्दैनौँ, परमेश्वरको महिमाको लागि काम गर्नुपर्छ। जुन मानिसहरूले प्रभु यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छन् तिनीहरूलाई अनन्त जीवन पक्का छ भनेर शिक्षा दिने मानिसहरूसँग पावल निश्चय नै सहमत हुँदैनन्। यहाँ एकछिन, प्रभु यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छन् तिनीहरूलाई अनन्त जीवन पक्का छ भनेर शिक्षा दिने मानिसहरूसँग पावल निश्चय नै सहमत हुँदैनन्। भन्नु खोजेको के हो?
ठिकै हो, ठिकै हो।
ठिकै हो। किन? प्रभु यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छन् तिनीहरूलाई अनन्त जीवन पक्का छ भनेर शिक्षा दिने मानिसहरूसँग पावल निश्चय नै सहमत हुँदैनन्। भन्नु खोजेको चाहिँ प्रभुलाई विश्वास गरेपछि उद्धार र मुक्ति पाइसक्यो भन्छ नि मान्छेले, होइन? उद्धार र मुक्ति पाइसक्यो, अब चाहिँ नि मैले केही गर्नु पर्दैन भन्छन् नि। बरु तिनीहरूले मात्रै अनन्त जीवन पाउँछन् जोहरूले पश्चाताप गर्छन् र जसले कष्टको साथमा भएर पनि असल गर्दछन्, होइन? असल गर्दछन्, महिमामा आदर र अमरत्व खोज्दछन्, महिमामा आदर अमरत्व खोज्दछन्, तिनीहरूले यो जीवन निश्चित पाउनेछन्, होइन? अनि अर्को छ, पश्चाताप गर्दै परमेश्वरको आज्ञा पालन गरे भनेदेखि उद्धार पाउन सक्छन्। अनि अब हामीलाई चाहिँ हाम्रो निर्मलालाई के गर्ने त भन्दाखेरि हामीले यो कुरा सिकाउन सक्नुपर्छ उसलाई पनि। त्यस्तो मान्छेहरूलाई, बाटो बिराएकाहरूलाई, अनि उनीहरू चाहिँ एउटा अन्धकारको बीचमा रुमलिएको मानिसहरू जस्तै भएका छन्। त्यस्ताहरूलाई पनि हामीले के गर्नुपर्छ? सुधार्ने काम, बाटो देखाउने काम, धार्मिकता
प्रभु।
पश्चातापमा ल्याउने काम। धेरै कारणहरूले गर्दा प्रभु यीशुदेखि बाहेक अर्को कुनै कुरामा मुक्ति छँदै छैन। ती कारणहरूमध्ये एउटा कारण चाहिँ प्रभु यीशुले मात्रै मानिसहरूलाई तिनीहरूका पापको दासत्वबाट छुटकारा दिन सक्नुहुन्छ। तर यदि तिनीहरूले पश्चाताप गर्न चाहन्छन् भने, यदि तिनीहरूले प्रभु यीशुको बारेमा सुनेका छैनन् भने कसरी प्रभु यीशुलाई पुकार्ने भनी तिनीहरूले कसरी जान्ने त? सबै मानिसहरूका हृदयलाई जान्नुहुने परमेश्वरले नै उहाँलाई साँचो रूपमा त तिमीहरूले भेटाउने छौ, मत्ती 7:7 भनेको जस्तै, र हरेकले उहाँलाई खोजोस् भन्ने परमेश्वर आशा गर्नुहुन्छ। हेर्नुहोस् प्रेरित 17:26-27, प्रेरित 17:26-27। जब उहाँले सुसमाचारलाई ग्रहण गर्न चाहने हृदय भएको व्यक्तिलाई देख्नुहुन्छ, तब उहाँले त्यस व्यक्ति कहाँ इथोपियाली नपुंसक र कर्नेलियसको घराना कहाँ पठाउनु भएको झैं सुसमाचार पठाउनु हुनेछ। परमेश्वर मण्डलीको सहभागितामा मात्रै सीमित हुनुहुन्न भन्ने कुरा उहाँले यसर्थ साउलको परिवर्तनमा प्रमाणित गरिदिनु भयो। यदि साँचो हृदयले सुसमाचार ग्रहण गर्न चाहने व्यक्ति कहाँ सुसमाचार पुर्याउने कोही व्यक्ति पनि भएन भने परमेश्वरले त्यहाँ आफै जानुहुन्छ। मैले धेरै समकालीन घटनाहरू यीशुको दर्शन पाएर परिवर्तन भएका थिए भनेर भन्छ। अब प्रेरित 17:26-27 पढ्नुहोस् त।
उहाँले एकजनालाई समस्त पृथ्वीमा बास गर्ने मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउन् कि भन्ने आशामा यसो गरियो।
तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँका आफ्नै कविहरूले पनि भनेका छन्।
हामी निश्चय उहाँकै सन्तान हौँ, होइन? हामी सबै उहाँकै सन्तान हौँ। कविहरूले पनि भनेको, कवि हाम्रो लक्ष्मीप्रसाद देवकोटाले होइन, दाताले होइन, दिलले हुन्छ भन्ने शब्द कविले भनेको कुरो पनि ठ्याक्कै जोडियो। अब त
ठ्याक्कै कविको कुरा आएको थियो अघि होइन, अब ठ्याक्कै।
लक्ष्मीकुमार देवकोटाले यो बाइबल पढेको हुनुपर्छ।
धन्यवाद छ प्रभु।
उसले पढेको छ, उसले जति पनि कुरा गरेको छ उसको लेखहरूमा
छ नि, महात्मा गान्धीले पनि पढाएको छ।
पढ्न त पढेको छ, मनन गरेको छ कि यिनीहरूले है। अब छमछम छुमछुम भन्ने कुरा चाहिँ हो तिनीहरूले गरेको हो नि त, होइन? उनीहरूले छामेको होइन त, छमछम छुमछुम गरे नि।
त्यो।
त्यसले गर्दाखेरि छमछम छुमछुम गर्नेहरूले सत्य कुरा पत्ता लगाउन् भनेर हामीले छमछम छुमछुम गरेर भए पनि मानिसहरूले अब धेरै प्रकारको छमछम छुमछुममा गरिरहेछ मान्छेहरूले, जस्तो कि उद्धारको लागि, मुक्तिको लागि, जीवनको लागि, शान्तिको लागि के गरिरहेको छ, धर्म, कर्म, तीर्थ, व्रत, दान, पुण्य, यी सबै के हुन्? छामेर हिँडेको त हो नि, होइन र? यी सबै अन्तिममा गएर कहाँ हो? पावलले भन्नु खोजेको यीशु ख्रीष्टमा बाहेक अन्त कुनै ठाउँमा यो उद्धार र मुक्तिको निश्चयता छैन। अब संसारमा छमछम छुमछुम गरेर भौतारेर हिँडेर रहेका मानिसहरूले के बुझ्नु पर्यो भनेदेखि हामी सबै परमेश्वरको सन्तान हौँ, होइन? हामी एउटै पिताको सन्तान हौँ। त्यसले गर्दाखेरि हाम्रो उद्धार र मुक्ति पनि उहाँमा नै छ र उहाँलाई नै हामीले चिन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो र उहाँको इच्छाअनुसार काम गर्नु पर्यो। त्यसो गर्यो भने हाम्रो उद्धार र मुक्तिको निश्चयता छ भनेर कहाँनिर गएर टुङ्ग्याइदियो भनेदेखि काम हाम्रो चाहिँ विश्वासयोग्य हुनुपर्छ। आमेन। हामी जातिले, धर्मले अनि ज्ञानी र बुद्धिमानी भएर होइन, हामी चाहिँ आज्ञाकारी भएर, यहाँ यो शब्द चलाएको छ, आज्ञाकारी भएर भन्ने शब्द छ। आजलाई यति नै है त। हामी के को लागि काम गर्छौँ भन्ने कुरा र हामी कसरी काम गर्छौँ भन्ने कुरा आज चाहिँ हामी के को लागि काम गर्छौँ? परमेश्वरको महिमाको लागि, होइन? आफ्नो महिमा, प्रशंसा, आदर, इज्जत मानिसले दिए पनि नदिने परमेश्वरमा त्यो रहेछ, होइन? आदर, इज्जत परमेश्वरले इनाम सबै राख्नु भएको रहेछ। अनि दोष हामीले अरूलाई दोष दिने मान्छे आफूलाई हामीले दोषमुक्त गर्नुपर्छ र दोष दिनलाई हामी दोष देखाइदिनलाई, गल्ती देखाइदिनलाई, सच्याउनलाई पनि हामी पछि पर्नु हुँदैन भन्ने कुरा हामीले आज सिक्यौँ, होइन?
आमेन।
ल, धन्यवाद र अन्तिम प्रार्थना गरौँ।